आज चाहिँ म चाहिँ हैन रोङ 5 मा अवस्थित किराँत पार्क घुम्न आएको छु। यहाँ चाहिँ हाम्रो किराँतीहरूको पहिचान रहेको छ हैन। यो चाहिँ रोङ 5 मा हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ चिन्डो टक्कसँगले हैन। अब यो भित्र चाहिँ घुम्नको लागि एकदम निशुल्क छ, यसमा कुनै पैसा पर्दैन। तपाईँहरू घुम्न आउन सक्नुहुनेछ है। किराँत पार्क भन्छ यहाँ चाहिँ हैन। यहाँ चाहिँ एकदमै राम्रो तरिकाले व्यवस्थित तरिकाले बनाइएको छ घुम्नको लागि। यहाँ चाहिँ विभिन्न आकर्षणका फुलहरू पनि देख्न सकिन्छ बाटोको साइडमा हैन, सदाबहार। अब यहाँ तलको फेरि घरको भ्यू हेरिहाल्नु होला, एकदमै राम्रो आकारमा घर बनाइएको डिजाइनमा। र अब हामी यहाँबाट चाहिँ भित्र छिर्यौँ। यो बाटोको साइडमा चाहिँ एकदमै राम्रो फुलहरू देख्न सकिन्छ हैन। एकदमै राम्रो टाइल हालेर यहाँनिर चाहिँ एकदमै व्यवस्थित तरिकाले बनाइएको छ। खासमा आज मान्छे लिएर आएको छौँ झापाबाट, यहीँ घुम्नको लागि मान्छेहरू आउनुभएको थियो आज हैन। यहाँ चाहिँ घुम्नको लागि एकदम मान्छेहरू आउनुहुन्छ, एकदमै रमाइलो ठाउँ छ। के छ
हेलो, एकदम गुड छ।
हो, के छ अरे?
गुड छ।
गुड छ, एकदमै राम्रो तरिकाले बनाएको छ हैन, एकदमै राम्रो देख्न सकिन्छ हैन। फुल चाहिँ एकदमै रमाइलो छ यहाँ चाहिँ, एकदमै एकदमै राम्रो यो फुलहरू बाटोको साइड साइडमा एकदमै राम्रो तरिकाले निर्माण गरिएको छ। भर्खरै भर्खरै बनाएको। यहाँ एकदमै राम्रो डाँडा छ। यहाँ चाहिँ तपाईँहरू पनि आएर घुम्न सक्नुहुनेछ हैन, एकदमै राम्रो छ। आउने बाटो चाहिँ त्यहीबाट हो, ठ्याक्कै झापाबाट आएपछि यो बाटोमा आउन सकिन्छ, यो बाटै बाटो हुँदै आउन सकिन्छ हैन। तपाईँहरूलाई मैले थोरै जुम पनि गरेर देखाइदिएँ बाटोहरू, यी डाँडाहरू पार गर्दै। यो पर देखेको चाहिँ झापा हो, यो चाहिँ मेची खोला, त्यहाँदेखि यता नेपाल, त्यहाँदेखि उता इन्डिया हैन। एकदमै यो चाहिँ इलामको रोङ 5 मा अवस्थित किराँत पार्क भन्छ है यसलाई चाहिँ। तपाईँहरू यहाँ आएर घुम्न सक्नुहुनेछ। यहाँ चाहिँ यो डाँडा चाहिँ अब एकदम विशेष घुम्नको लागि रमाइलो चिसो वातावरण भएको मान्न सकिन्छ, किनभने जतासुकै जङ्गलै जङ्गल भएकोले जङ्गलै जङ्गल छ। यहाँ चाहिँ ढुङ्गाहरू यहाँसम्म चाहिँ टाल हालेको छ अहिलेको अवस्थामा। अब यहाँ फेरि अलिक बाँकी छ, यहाँ पनि एकदम हाल्ने अवस्थामा रहेछ। यहाँ चाहिँ निर्माणको अवस्था चाहिँ एकदम भइरहेको देखिन सकिन्छ। अब हामी चाहिँ त्यो माथि डाँडामा म चाहिँ जाँदैछु, त्यो माथि डाँडामा जाँदैछु। एकदमै रमणीय स्थल छ। यो चाहिँ अब रोङ 6 मा अवस्थित होइन, एकदमै राम्रो किराँत पार्क। यहाँ चाहिँ तपाईँहरू आएर घुम्न सक्नुहुन्छ, एकदमै राम्रो छ फुलबारी डाँडामा होइन, एकदम रमणीय, फ्री निःशुल्क अहिले चाहिँ होइन। अहिले यहाँ केही पनि टिकट सिकटको व्यवस्था गरेको छैन, भर्खरै बनाएको पार्क हो, राम्रो छ होइन। अब कतिसम्म छ म तपाईँहरूलाई देखाउने नै छु यो भिडियोबाट, हेरेर साथ सपोर्ट गर्दै गर्नु होला है त।
साथमा मिथुन पनि छ हामीसँग, आज एउटा जनावर पनि छ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन
अब चाहिँ हामी यस किराँत पार्कबाट चाहिँ हामी घुमिसकेर यहाँबाट चाहिँ हामी अब अर्को ठाउँ जाँदैछौँ, हावाघर होइन। यहाँ चाहिँ घुमिसक्यौँ, एकदमै सुन्दर लाग्यो। अब ठाउँहरू चाहिँ अझै बनाउनु बाँकी नै रहेछ होइन। अब बनाउने काम चाहिँ निरन्तर चलिरहेछ। अब भविष्यमा पक्कै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ होइन। यहाँ चाहिँ होइन अलिक नजिकका हुनुहुन्छ भने तपाईँहरू आएर घुम्न सक्नुहुनेछ। आज चाहिँ हामी झापाबाट आउनुभएको छ लगभग 10-12 जना घुम्नु, उहाँहरूलाई यहाँनिर लिएर आएको थियौँ होइन। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ है त। अब किराँत पार्क घुमेर हामी फेरि अर्को ठाउँमा आइसकेका छौँ। यो चाहिँ रोङ 6 को चाहिँ माथि जौवरी भन्ने ठाउँमा पर्छ होइन, रोङ 6 को। अघि गएको रोङ 5 मा हो त्यो भन्ने चाहिँ होइन किराँत पार्क चाहिँ। यो चाहिँ यहाँनिर यसो हावाघर भन्छ, यसो चिसो खानुलाई, हावासावा खानुलाई होइन। बाटोकै छेउमा छ यो चाहिँ, बाटोकै छेउमा। यो चाहिँ यता हो जानुपर्ने चाहिँ होइन। यो चाहिँ बेलुका चाहिँ विभिन्न किसिमको यहाँ चाहिँ लाइटहरू जडान गरिएको छ अहिले। यहाँ चाहिँ अब यसो घुम्ने ओर्ने हो होइन। अब यो भित्र चाहिँ हामी घुम्नलाई पस्यौँ होइन। यहाँ चाहिँ एकदम सल्लाहको बोटहरू, सल्लाहहरू देख्न सकिन्छ। यसलाई पनि रङसङ लगाएर, कलर लगाएर बुट्टा, यो बल्बहरू। यहाँ चाहिँ विभिन्न किसिमको यो ढुङ्गाहरूलाई चाहिँ चटक्कसँगले रङ लगाएको होइन। अहिले चाहिँ मलाई एकदमै अँधेरो भएको जस्तो लाग्यो, किनभने मैले कालो चस्मा लगाएको छु। भन्नु मिल्दैन, तर यो होइन। यो चाहिँ बाँसको हो, बाँसको बनाएको टक्कसँगले घुम्नको लागि यहाँ। अहिले चाहिँ म सल्लाहघरभित्र पसेँ। यहाँदेखि उँधो चाहिँ पुरै होइन दामी मलेजीबारी गाउँ होइन, पुरै देखिन्छ गाउँ होइन, जङ्गलहरू
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर
गाउँ। अब यति भन्दै म पनि अब मेरो यो छोटो भ्लगबाट बिदा माग्नु पर्ने हुन्छ। हामी घरको गन्तव्यतिर लाग्छौँ, किनभने अब बेला पनि भयो नि त, अहिले छोटो दिन्छ, यात्रा लामो गर्नु त मिलेन होइन। यति भन्दै यो भिडियोबाट मैले आफ्नो टाउकोलाई चाहिँ निहुर्याउँदै यो भ्लगलाई यतै घोप्ट्याएँ है।
खत्तम, bye bye, tata, good bye, गया।